अब काल तैँले देखाएको थियो र भनेर कसैले प्रश्न गर्छ, मैले देखाएको छैन, काल जस्तो देखेँ रे। अब काल भने कस्तो थियो होइन भने काल जस्तो देख्न थाल्यो रे। अनि कृष्ण बलदेव दुवैजनाले पापको पुर्ला राजा कंसासुरलाई, ए गुरु नारायण, ये जुल्फी समाते हरे रो जुल्फी समाते ओ हो जुल्फी समाते ओ पापको पुरको कंसासुरको जुल्फी समाते ए हो पापको पुरको कंसासुरको जुल्फी समाते। नारायण ए बाबु, पापको पुरको राजा कंसासुरको जुल्फी समाएर भुतुक्क मारे। मारेपछि अब यता आफ्नी आमा देवकी पनि जेलघरमा छन्, अब बुबा वसुदेव पनि जेलघरमा हुनुहुन्छ। यता पापको पुर राजा कंसासुरले उग्रसेनलाई पनि जेलमा राखेर आफू राजा भएको होइन। अनिखेर जेलमा छुटाउनु भनेर जानुभयो उग्रसेनलाई, हामीलाई क्षमा दिनु, हामी भर्खर आइपुग्यौँ भनेर। अनि आमा बुवा दुइटैलाई भनौँ वसुदेव देवकी दुइटैलाई जेलबाट छुटाउनु भयो। अनि उनले उग्रसेन राजाले के भन्नुभयो अरे, तिमी यहाँ राजकाज यहीँ गर भनेर भन्नुभयो अरे। तर हामीलाई राजकाज चाहिँदैन, जो हजुरलाई छुटाउनु पर्ने हामीले छुटायौँ, हामी आफ्नै राज्यमा राजकाज गर्छौँ भनेर। अनि आफ्ना बुवा आमा यिनलाई लिएर चाहिँ चतुर्बाबु नारायण, अब यो यस्तो हुन्छ अरे, बाल्य अवस्था, पौवन्य अवस्था, भनौँ किशोर अवस्था, भनौँ बाल्य अवस्थाबाट 5 वर्षबाट यो के अरे 1 वर्षबाट 5 वर्षसम्म बाल्य अवस्था, त्यहाँ 5 वर्षबाट 10 वर्षसम्म पौवन्य अवस्था, अनि किशोर अवस्था सुरु मात्रै भएको थियो। 11 वर्षको उमेरमा कंसलाई मार्नुभएको, त्यसो भन्दा 11 वर्षको उमेरमा सुरु मात्रै भएको थियो उहाँको किशोर अवस्था। 16 वर्षसम्म किशोर अवस्था हुन्छ अरे, 16 वर्षबाट उता लागेपछि यौवन अवस्था हुन्छ अरे भन्न यही कथा भनौँ भगवान् कृष्णको मैले जानी नजानी दुई चारवटा कथा सुनाएँ। अब यतिखेर एकछिन विश्राम गरौँ। श्री हरे नमः।
हजुर, किन गर्नुपर्छ यो? के चलन किन हो यो?
होइन, अब धर्म त यसरी जनसमुदायमा यो कुरो देखाउँदै गइएन भने त धर्म त लोप भएर जान्छ नि। यो त हर धर्ममा हुनैपर्छ। किनभने अब जस्तै सत्सङ्ग किन गरिन्छ त? यो धर्मको भनौँ अब बिलाएर जान्छ, अब त्यसलाई जोगाउनलाई त सत्सङ्ग गरेन, अब आफूभन्दा तल्लो पुस्तालाई बुझाएन सम्झाएन भने त त्यो मासिहाल्छ नि। त्यो कारणले सत्सङ्गको जरुरी छ, जानेका यो गाना भजना कीर्तन सुनाउनु जरुरी छ, बालन सुनाउनु जरुरी छ। यो जरुरी भएन भने अघिल्लो पुस्ताले कुनै पनि यो मात्रै नभएर कुनै पनि कुरा आफ्नै गोत्रै पनि माथिल्लो पुस्ताले तल्लो पुस्तालाई बताउन सकेन भने त्यो तल्लो पुस्ताले जानेको हुँदैन। आफ्नो कुल धर्म होइन, आफ्नो कुलाइन पूजा, गोठ गौरी पूजा, आफ्नो गोत्र माथिल्लो पुस्ताले तल्लो पुस्तालाई भएन भने यो यसै हराएर जान्छ। अति जरुरी छ आफ्नो लोक संस्कृति माथिल्लो पुस्ताले तल्लो पुस्तालाई बताउनु। त्यो कारणले यही कारणले चाहिँ अब बडे बडे जनसमुदायहरू जम्मा भएको ठाउँ जस्तै मेला, अब पूजाआजामा त जस्तै लाखबत्ती बालेको, सत्यनारायण पूजा कथा भनेकोमा त गाउँलेहरू जम्मा भएको हुन्छन्। त्यस्तामा चाहिँ यो दुई चार शब्द चाहिँ हरिकथा सुनायो भने यो खेर पनि जाँदैन र सबैले कान पवित्र पारेर जान्छन्। तिनीहरूको जस्तै पितृ उद्धारको न्युमा मान्छेले घाट तीर्थ कहीँ गएर चाहिँ जस्तै पिण्ड बाटेका हुन्छन् होइन, अगति परेका, अब जस्तै गया किन गइन्छ त? अगति परेहरूका सारा यतिवटा पिण्ड बाट तुइएर गएका, मरेर गएका, अगति परेका, लडेर मरेका, यस्ताले सबैले मुक्त गर्नलाई यतिवटा पिण्ड नघटाइकन बाट भनेर भन्छ गया काशी, गयामा काशीमा त्यसरी भन्छ। त्यो कारणले अब जस्तै यो अगति परेर मर्ने, झुन्डेर मरे, लडेर मरे, बगेर मरे, डढेर मरे, यस्ता यस्ताको पहिले पहिले वायु बोलाएर खली खुवाउने चलन पनि थियो। अब त्यो अलिकति अन्धविश्वासले त्यस्तै अब वायुलाई नबोलाएर अर्थ केहीलाई बोल्न हराएर त्यस्तो खली खुवाउने पनि त्यस्तो भएको हुनाले त्यसमा पनि मान्छेले कतिपय विश्वास गर्न छोडे। तर यो लाखे नाच्नु भन्ने कुरो, अब लाखे नाचिदिएन भने अब तल्लो पुस्ताले के गरी जान्ने त? त्यति थन्क्याएर राख्यो भने त जान्दैन। अब जनसमुदायमा देखाउँदै देखाउँदै जानु पर्यो। अब जनसमुदाय भने कहिले, अब जस्तै अस्ति पशुपतिको मेला गयो यहाँ हो, अब शिवरात्रिको मेला आउँदैछ, अब यता देवघाटको मेला आउँदैछ, उता त्रिवेणीको मेला आउँदैछ। अनेक आफ्नै किसिमका जो झाँकीहरू, आफ्नै किसिमका धर्म संस्कृतिहरू, जस्तै देवघाटमा पश्चिमा बालन आउँछ, पश्चिमा भजन आउँछ, पूर्वेली भजन जान्छ। जस्तै अहिले हजुरले भन्नुभएको छ यो के अरे बालनको शाखा हो यो भनेर भन्नुभएको थियो। यो गएर नदेखाए त लो फलानु ठाउँको यस्तो भजन आएको थियो, जस्तै कहीँबाट घाँसी दोहोरी आउँछ गीत जस्तै भनेर भन्छन् कि अब भनौँ छोरी मान्छेले छोरा मान्छेलाई घाँसी दोहोरीमा रबाफ गर्छिन्, छोरा मान्छेले छोरी मान्छेलाई जवाफ दिन्छ। अब जवाफ दिनु पनि ठिक ठाउँमा जानेन भने ती छोरी मान्छेले खिल्ली उडाउँछिन् तिनलाई भने अब त्यो अब अति यो कुरो लोभ हुँदै जाँदैछ। किनभने अलिअलि अब यो नुवाकोट हजुरको रसुवा यो साइडमा त पाइँदैछ घाँसी दोहोरी भन्ने। अब जस्तै मैले साह्रै रहर लाएर पोहोर योसे जाँदाखेरि मैले यो पुरानो बस पार्कबाट यो यता यो नुवाकोटको पानमाया गुरुङ र लक्ष्मी गिरी अनि यता दलबहादुर मुडबारी को मैले चक्का पनि लिएर गएर सुनेको छु हैन। अब किन भन्नुहुन्छ भने यो कुरो कुनै पनि कुरा कणेलजी अलिकति चासो नदिकन जानिँदैन। त्यही गीत भन्नलाई जलपाइगुडीलाई आउँदैन, अलिकति माथिबाट केही दिनुपर्छ, उतिखेर त्यो त कसेर दिनु पर्यो। अब यो अहिले हाम्रो रेडियो नेपालमा भन्ने गीतहरू त पहिले उसले पहिलेका पुराना सिङ्गरले घोकाएर सिकाएर बाजा बजाएर अनि भन्ने हो त्यो। यो त उत्तिखेर छोरी मान्छेले के सवाल गरे, छोरा मान्छेले त्यसको जवाफ दिनु पर्यो, त्यो रबाफको जवाफ दिनु पर्यो यिनले भने यो गाह्रो छ हो। त यस्तो कुराको खोजी अब यतिखेर गर्न पर्ने त सरकारले हो। अब राम्रो राम्रो सिंह तयारी गर्न अब अहिले हामी हिन्दू धर्ममा जन्मदा पनि गौत मन्त्राउन पर्छ, मर्दा पनि गौत मन्त्राउन पर्छ। अब अहिले पुरोहित गर्ने मान्छे बहुतै कम, बहुतै कम हुँदै गएको छ हैन। अब सरकारले यो कुरो पनि खोजी गर्न पनि दिन आउँछ, किनभने नपढेका बाहुनले त त्यो काम गराउन सक्दैनन्। अब कसैलाई इच्छा लाग्यो होला, कसैलाई लौरी रुद्री इच्छा लाउन इच्छा लाग्यो होला, कसैलाई महारुद्री लाउन इच्छा लाग्यो होला हैन। अब कसैलाई श्रीमद् भागवत सुन्नु मन लाग्यो होला, कसैलाई गणेश पुराण सुन्नु मन लाग्यो होला, कसैलाई शिव पुराण सुन्नु मन लाग्यो होला, कसैलाई स्तङ्ग पुराण सुन्नु मन लाग्यो होला, कसैलाई सूर्य पुराण सुन्नु मन लाग्यो होला हैन, कसैलाई देवीभागवत सुन्नु मन लाग्यो होला, कसैलाई श्रीमद् भागवत सुन्नु मन लाग्यो होला हैन र। त यो कुरा नपढेकाले त सक्दैन। त्यो पढ्नमा सरकारले पनि चासो दिनुपर्छ, यस कुरामा ध्यान सरकारकै हुनुपर्छ, किनभने यो कुरा मासिँदाखेरि जिम्मेवारी सरकार हुन्छ क्या। अब यस्ता पुराना मान्छे जस्तै हजुर जस्ता अब हजुरहरूले यो कुरा खोजी गर्दै गर्दै हिँड्नु भएको छ। अब अहिले हजुरहरूले खोजी गर्नुभयो त यहाँ हामीले आएर दुई शब्द दिने मौका पायौँ। यो खोजी गर्ने नै ठाउँ नभए भए हामीले के हुन्थ्यो र भने सङ्कलन गर्नलाई सरकारले नै ध्यान दिनुपर्छ। अब भनौँ यो पुरोहितको कुरो किन नहोस् हैन, पण्डितको कुरो किन नहोस् हैन त। अब भने अब यहाँ एक दिन यस्तो भयो के अब दिनभरि मागेर जोगी मागेर हिँड्छन्, बेलुका बेचेर रौसी खान्छन् भनेर भन्ने कुरो पनि हो। त्यस्ता कतिपय जोगी पनि होलान्। अब ती जोगीले बदनाम गरेर गरे भने निष्ठा जोगी पनि त छन् नि, निष्ठा गरेर हिँड्ने जोगी पनि त छन् नि। अब त्यही जोगी यिनी मगन्ते जोगीमा त्यसलाई मिलाउनु त भएन नि। जोगी चार प्रकारका हुन्छन्। एक हुन्छन् एउटा घरमा जाने, अन्जुली थाप्ने, त्यो जति दिन्छ त्यति खाएर भोलि मात्रै खाने, त्यस्ता जोगी हुन्छ नि। तिनलाई भनिन्छ अर्घपात्री।
अर्घमा पात्र त्यो नै पात्र भयो, विषय पात्र अर्घ नै भयो, अर्घ पात्र।
यो अर्घ जस्तो बनाएर यसरी थापे थापे थापे।
कति दिन्छ त्यो घरमा त्यो लिए गए खाएछ। अनि अब त्यस्ता जोगी त मकहाँ त आइपुगेकै छैनन् होइन, अब काहीँ होला नि त्यस्ता, नभए भए त किन लेख्या हुन्थ्यो होला। र अर्को हुन्छन् 10 घर माग्ने एक छक्काने होइन। अब यिनको सिद्धान्त बेग्लै छ, तिनको सिद्धान्त बेग्लै छ। अर्को हुन्छ नाङ्गा, जो उनीहरूले लिङ्ग मारेको हुन्छ नाङ्गा है, तिनको सिद्धान्त बेग्लै हुन्छ। र अर्को हुन्छ कानफट्टा, उनीहरूले चैत्र कार्तिकमा फेर पनि लाउँछ। तर यो कान नछेडेकालाई यो फेर लायो भन्नु दान नदिए पनि हुन्छ, किनभने त्यो कान छेडेकाले हलो जोत्दैन, चप्पल लाउँदैन, के जुत्ता लाउँदैन, सुरुवाल लाउँदैन, गाई बान्दैन, गाई दुहुँदैन, त्यो कान चिरेकाले। त्यसको सिद्धान्त त्यस्तो हो होइन। त्यसले फेर लाउँछ, त्यसले उसले हर दान लिन्छ, हर दान पचाउँछ उसले, सारा गरण दान हर कुराको दान लिन्छ उसले, नवग्रहको दान होइन, किनभने उसको सिद्धान्त थियो। अब हलो पनि जोत्ने, फेर लाउन नि हिँड्ने त्यस्ता जोगीलाई दिए पनि हुन्छ, नदिए नि हुन्छ। र अरू जो दिनभरि मागेर हिँड्छन् नि ती मङ्गन्ते हुन्, ती जोगीमा गनिँदैन, ती मङ्गन्ते हुन्। मैले यो विषयमा एक ठाउँ काम गर्न बोलाएको थियो होमनाथजी, त्यो काम गर्न बोलाएको ठाउँमा म जाँदै थिएँ, गएर ग्रेहुन बसमा चढेर गएको थिएँ, मलाई लिनलाई मान्छे त्यहाँ आइपुगेको थिएन। यस्तो देखेँ क्या, ट्याक्सीको लाइन थियो, यहाँबाट झन्डै ऊ त्यो परको ठुलो घर जति ट्याक्सीको लाइन थियो। एकजना मान्छे ओर्ल्यो ट्याक्सीबाट, काले मान्छे ओर्लेर बोतलबाट जुत्ता खोलेर बोतलबाट पानी झिकेर मुजामाथि पानी यसो लायो त्यो, अनि एउटा कपडा ओछ्याएर घोप्टो पर्न थाल्यो। अनि म अलिकता म नि यसो अलि अड्कल गर्ने मान्छे, ओहो यसलाई धर्मप्रति कति आस्था, धर्मप्रति कति आस्था यसलाई। पुगिसरी मानिस भनौँ भने ड्राइभर गरेर खाने मानिस हो, त्यो पुगिसरी मान्छे त होइन नि, होइन त। यदि पुगिसरी आउँदो भने अर्का ट्याक्सी चलाउन आउँदैन थियो नि, हो। यसलाई धर्मप्रति कति आस्था है। हाम्रो छेत्री बाहुनमा त गायत्री जपेर खाने त 100 लाख 15 पनि छैन होला है, मेरो मनले भन्यो। हेर्नुहोस्, मैले अघि नै भनेको गणेशजी, जस्तै गायत्री जपेर भू शान्ताकारं भुजनसेनं पद्मनाभं श्रीशं विश्वाधारं गगनसेनं मेघवर्णं समानं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णु भयभवहरणं सर्वलोकैकनाथम्। ओम पार्थायो पार्थिभूतां भगवतां नारायणी सेव्यासिना गीता प्रणान भिन्ना मध्ये महाभारती अध्यस्ता मृदवर्षिणीं भगवती भट्टारसादायिनी ममद्दा मनसा ददान भगवत गीते भगवत दोषिनी भनेर चाहिँ यो चाहिँ किनभने हामीले खान बिर्सदैनौँ भने यति भन्न र यति गायत्री जप्न त नबिर्से पनि त हुन्छ नि, होइन त। यो दुनियाँमा काम नगरिकन खाने मान्छे छैन कर्णेलजी, हेमनाथजी, होमनाथजी, छैन। काम जसले पनि गर्छ, यदि समय निकाल्नुपर्छ। मेरो चाहिँ सिद्धान्त त्यो भन्छ। कुनै पनि गुरु पुरोहितले भात चढाउने मन्त्र, जुठेर आएर भन्ने मन्त्र, गायत्री जपिसकेपछि भन्ने मन्त्र, यो चाहिँ सिकाउनु जरुरी छ। अहिले कर्णेलजी हजुरले हजुर छोरालाई सिकाउनु भएन भने सिक्दैन त्यसले,
हामीले नसिकाए कसरी सिकाउनु?
कसरी सिकाउनु होइन? अनि तपाईँको अब कुल धर्मको विषयमा उसलाई बताउनु भएन भने त उसले त जान्दैन नि, कुरो त्यो हो क्या।
उसले के थाहा?
त्यो कारणले अब भात चढाउने बेला ब्रह्मार्पणम दिगम मध्यम ब्रह्मकर्म समाधिन पञ्चामृत सरकार नैवेद्यम परमेश्वर अन्नपते स्वा भूतरे स्वा भनेर 5 गाँस खाएर पानी चढाइदियो। उही गङ्गा जलले सूर्यलाई स्नान भनेपछि गङ्गा जल उठाएर सूर्यलाई अर्घ दिँदाखेरि हाम्रो के चाहिँ नोक्सान हुन्छ र? हुन्छ त। अब हे सूर्य सहस्रामो तेजराशि जगत पते अनुकम्पैन भक्त्या कृपा नारायण दिवाकर भास्कर श्री सूर्याय नमः आकृति बार सूर्य देवता भन्दा सूर्यलाई के फरक पर्छ? अब मैले कुनै कुरा हजुरलाई दिएँ भने गङ्गा जललाई सूर्यलाई स्नान होइन भने कुनै पनि कुरा कसैले कतिखेर पनि माथिल्लो पुस्ताले तल्लो पुस्तालाई धर्म संस्कृति चाल चलन सबै कुरा बताउन जरुरी छ होइन। अब जस्तै अहिले पो छोरीबेटी घर पठाउँदाखेरि अब अलिकति फालफुल किन्यो, सटो झोला हाल्यो, खुर्को गयो। अब पहिले पहिले होमनाथजी छोरी घर पठाउँदा, पहिले पाला पठाउँदा त्यो छोरीले चल्ती चलन घरमा गएर के के गर्नुपर्छ? पात गाँस्नु पर्यो, बत्ती काट्नु पर्यो, टपरी गाँस्नु पर्यो, के अरे छाँटा बनाउनु पर्यो, हैन? छोरी घर पठाउँदाखेरि कसार, चिउरा, अर्सा, अनरसा, झर, बुझिबस्यो, अचार, तितौरा, मस्यौरा, हैन, छाँटा, बत्ती, सिनका पात, त्यति गरी पहिले पालो पठाउनु पर्थ्यो। अनि उताबाट सेल पकाएर पठा हुन्थ्यो। आफ्ना बन्धुबान्धव गाउँमा कति छन् त्यो सेल सबैलाई बाँडिन्थ्यो। अनि घर जाने छोरीलाई दक्षिणा दिँदै दिँदै पठाउनु पर्थ्यो। कहाँ लोभ भएर गयो अहिले हाम्रो यो चलन, भन्नुभयो। छोरी घर पठाउँदा अनि गाउँमा दुध कसो कसो दुध छ सबै दुध लगिदिनु कुराउनु गर्नु,
ए यो गाउँभरिको दुध एक ठाउँ गर्ने।
हाम्रो त्यस्तो थियो।
कति भारी अब कोसेली कति त्यो गाउँको इज्जत के कति भारी कोसेली दिन सक्छ त्यही हो।
त्यस्तो। अनि सुन्नुहोस्, फलानाकी बुहारी माइतबाट घर आइदिए, आफ्नो बन्धुबान्धव त्यहाँ कति छन्, हामी कुमारीहरूको त्यो चलन क्या, बन्धुबान्धव कति छन् सबैलाई कोसेली बाँड्नु पर्यो, माइतबाट मैले यसरी ल्याएको छु भनेर। अति चलन हामीले, हाम्रो त्यो चलन लोप हुँदै हुँदै गयो। अब दिन दिन
टपरीमा नातो गाँसे बाँधेर अब
हो, अब त्यो लोप हुँदै जाँदैछ। किन भन्नुहुन्छ नि, अबको बुढाहरूले अर्सा बनाउनु नजान्ने, झर पकाउनु नजान्ने, अनरस पकाउनु नजान्ने भयो भने हुन्छ। यो अहिले भएको मिठाई त त्यो देशी मिठाई हो, खास ओरिजिनल नेपाली मिठाई हो त्यो।
कसार
हाम्रो खास मिठाई भन्नु खिर त यसै भइहाल्यो, हलुवा यसै भइहाल्यो, पुवा यसै भइहाल्यो, होइन त? अर्सा, अनरसा, जहर, होइन? अनि कसार हाम्रो असल मिठाई त्यो
नबिग्रिने के, तत्काल बिग्रिने के।
तत्काल बिग्रिँदैन,
अब अर्सा पनि 2 महिना 3 महिनासम्म बिग्रिँदैन होइन, कसार पनि बिग्रिँदैन।
कहाँ बिग्रिनु। अनि जति पातलो बनाउन सक्यो त्यही आइबेसी पालो, जति पातलो 100वटाको चाङ यति मात्रै होस् अर्सा, 100वटाको चाङ जति पातलो केरा पातमा ठ्याक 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 पारेर त्यसरी बनाउँथ्यो। ती दिन कहाँ गए? अब अहिले माथिल्लो, अब भनौँ माथिल्लो आमा दिदीबहिनीहरूले तल्लोलाई सिकाए पो जान्नु, दबाई सिक भन्नु, त्यस्तो छ क्या। यो बचाउनलाई आफै सक्रिय, पुरानो मान्छे सक्रिय नभइकन हुँदैन।